अब बाँकी समाचार। झापाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडमा 4 लेनको सडक निर्माण हुने भएको छ। मुक्तिचोकदेखि दक्षिण बिर्ता बजारसम्मको सडक 4 लेनको बन्ने भएको हो। एक रिपोर्ट।
27 करोड लागतमा विर्तामोड नगरपालिका तथा सडक डिभिजन कार्यालयको पहलमा उक्त बाटो बन्न लागेको सडक डिभिजन कार्यालय दमकले जनाएको छ।
अब अहिले यो पहिलो यो चरण यो ठेक्कामा चाहिँ 4 किलोमिटर स्तरोन्नति हुन्छ। 4 किलोमिटर मध्ये 2 किलोमिटर 800 मिटर जुन यहाँदेखि मुक्ति चोकदेखि आँखा अस्पतालसम्मको क्षेत्र अलिकति सहरी क्षेत्र भएकोले त्यहाँ चाहिँ 2 lane with service lane गर्दाखेरि जम्मा 4 लेनको सडक, अनि त्यो पछाडि फुटपाथ हुन्छ, फुटपाथ पछाडि नाला हुन्छ। अब त्यो टाइपको हामीले निर्माण गइरहेका छौँ।
सडकमा भएका खाल्डाखुल्टीले सवारी गुडाउन निकै कठिन हुने गरेको थियो। वर्षामा हिलो हुने र हिउँदमा धुलो उड्दा पैदल यात्रीले सास्ती खेप्दै आएका थिए। लामो समयदेखि सडक मर्मतका लागि नगरपालिका र सडक कार्यालयलाई आग्रह गरे पनि सुनवाई भएको थिएन।
राजनीतिक पार्टीका अग्रज नेताहरूको ठुलो उपस्थिति यो नगरमा छ। मैले यसो भनेर भन्न खोजेको कुरा के हो भने, निर्माण व्यवसायी साथीहरू, काममा दुईटा कुरा, समयभित्र काम हुनुपर्ने कुरा र कामको स्तर, तपाईहरुले गरेको एग्रिमेन्ट अनुसार काम भए नभएको त्यसको सारा अनुगमन हामी सबै राजनीतिक पार्टीका मान्छेहरूले गरेका हुनेछौँ।
2076 पौष मसान्तसम्म सम्पन्न गर्ने सम्झौता गरेको निर्माण कम्पनीले विद्युत पोल र खानेपानीका पाइप समयमा व्यवस्थापन भएमा निर्धारित समयमा नै काम सक्ने जनाएको छ।
खास गरेर रोडमा त्यति टाइम लाग्दैन, तर स्ट्रक्चर ड्रेन भएको हुनाले यसमा बढी टाइम लाग्छ र त्यसमा पनि हामी 2 महिना समय त्यत्तिकै बिताइसकेका छौँ बर्खाको कारणले। असार 24 गते एग्रिमेन्ट गरे पनि साउन भदौमा काम भएन। अब अहिले हामी काम सुरु गरिसक्यौँ, सम्भवतः समयभित्र सक्ने प्रयास हाम्रो हुन्छ। यो अहिले तपाईँको 2 किलो 800 मिटरभित्र 7वटा क्रस कलभर्ट, बक्स कलभर्ट हामी बनाउँदैछौँ। त्यसबाट हामी चाहिँ पानी आउटलेट निकाल्छौँ। त्यो निकालेपछि समस्या नहोला। रकम उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ, समयमा भुक्तानी गर्छु।
जेसीबी चलाएर असोज 2 गते सुरु भएको 4 लेनको सडक निर्धारित समयमा निर्माण सम्पन्न भएमा बिर्तामोडवासीले सहज महसुस गर्न पाउने आशा गरेका छन्।